अनि यो चाहिँ यो छ नि डाँसहरू कतिजना खानुभयो, यसको चाहिँ उखु हुन्छ क्या। अहिले चट्ट लाएर
हुँदै एक लपाक्छ त काहीँ घोगा पनि उक्कु त, घोगा पनि उक्कु त।
त्यो त चाहियो यार। फेरि भाउ खाइसक्यो नि, भाउ खाइस्
भाउ खाएँ मैले, भाउ कुलुक्क खाएँ।
के अरे अरे। जो सबैजना चाहिँ ऊ त्यहाँ क्रिकेट खेलेर लाग्नु भएको रहेछ क्या सबै। अनि जस गाउँतिर पनि क्रिकेटको चाहिँ एकदम माहौल खतरै छ। अब दसैँमा चाहिँ क्रिकेट म्याच राख्ने भन्नुभयो। आइहाल्यौँ यहाँ कहाँ मकै सब चुहाइकन अम्काइहाल्यौँ, तैपनि के हो त यही अक्कै आयो,
हुँदै अकेरी भन्दै त, हुँदै अकेरी भन्दै त।
तैपनि के हो त यही अक्कै आयो, यो अक्कै आयो। इ ओहो क्या तँ के खाँदै बाबु?
सिमी।
सिमीको नक्का भाषामा के भन्दा बाबु?
फैटा।
यो पनि ठ्याक्क समात्नको लागि कम्फर्टेबल छ कि। So hello guys, welcome to the channel. के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आज बेलुका बेलुकातिर ओह्राली झर्दैछु। ओह्राली अब झर्नुको कारण चाहिँ हामीहरू मकै चाहिँ चुहाउन जान लागेको, चुहाउन भन्दा यस्तरी मकै राख्न लगभग मकैहरू चाहिँ सुकिसके, पहिला पहिला लगाएको मकैहरू सुकिसके। अहिलेसम्म चाहिँ कसैले मकै केही नै गराएन, हाम्रो घरबाट स्टार्ट हुँदैछ। अनि म अनि बहिनीहरू चाहिँ मकै लिन जाँदैछौँ। मम्मी चाहिँ अगाडि अलरेडी गइहाल्नु भयो। तिनवटा डोका भन्छ हाम्रो गाउँतिर, खास अब नाम लगाउँछन् के भन्छन्, त्यही लिएर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो बहिनी, हेलो, अलि लाज मान्छे, त्यही हो। यहाँ गोरु चलाउँदै रहेछ। अनि हामी चाहिँ अब चट चट तलतिर हिँड्न लागेको। यो आज हजुरहरूलाई म हाम्रो स्कुल पनि देख्ने, म चाहिँ केटाहरू फुटबल खेल्न लागेको थिएँ, म हेर्न लागेको। त्यही हो, म चाहिँ यो मन्दिरबाट हिँड्दैछु। हाम्रो चाहिँ स्कुलको पछाडि ट्याक्कै, स्कुलको पछाडि चाहिँ ट्याक्कै मकैहरू सुक्यान के। अनि बेलुका पख भयो अहिले, अनि मकैहरू सुक्यान, ती मकै चाहिँ ल्याउन जाँदैछौँ हामीहरू। हामी अहिले चाहिँ म छु, बहिनीहरू चाहिँ अगाडि गइहालेँ। चट्ट लगाएर आज मकै बोक्नु पऱ्यो, कति सकिन्छ हेरौँ। म चाहिँ अहिले स्कुल पुगिसकेँ। हाम्रो स्कुल चाहिँ यही हो लगभग होइन। म चाहिँ यसको ट्याक्कै माथिबाट हिँड्दैछु जालीबाट। त्यही हो, रमाइलो छ। केटाहरू चाहिँ क्रिकेट खेलिरहेको रहेछ नि। यहाँ चाहिँ सबैजना चाहिँ आजकलतिर गाउँघरतिर होस् जता होस् पुरा क्रिकेटको माहौल चर्किरहेको छ। अनि त्यो म बस्ने क्लास चाहिँ कुन भने चाहिँ यही क्लास हो। यो चाहिँ 9, उताको चाहिँ 8, उता छेउको चाहिँ 7 क्लास। अनि यहाँ चाहिँ पुरा घेरा लगाएन कि आजभोलि। अनि त्यही यो चाहिँ चट्टला चौर भयो, यो भवन, यो भवन, तिनवटा भवन छन्। अनि यहाँ चाहिँ आज लङ जम्प भएको थियो क्या। ए लङ जम्पमा चाहिँ रमाइलो भयो त्यो सुटिङ गर्न। अन्त यो यता पनि भवन छ, तल पनि भवनहरू चाहिँ ठुला ठुला छन्। हामीहरू चाहिँ अलिक चट्टाएर हिँडिरहेको। जो सबैजना चाहिँ ऊ त्यहाँ क्रिकेट खेलेर लाग्नु भएको रहेछ क्या सबै। अनि जस गाउँतिर पनि क्रिकेटको चाहिँ एकदम माहौल खतरै छ। अब दसैँमा चाहिँ क्रिकेट म्याच राख्ने भन्नुभयो, बालिकाले राख्छ अरे, अब त्यही भएर खेल्ने भन्नुभयो। यो चाहिँ हाम्रो स्कुलको टोइलेट हो भनौँ। यो चाहिँ हाम्रोहरूको होइन, चट्टला टोइलेट यहाँ चाहिँ ऊ छ होइन। यहाँ चाहिँ केटाहरू जुनसुकै स्कुलमा पनि केटाहरू खतरा हुन्छ नि क्या, जुनसुकै स्कुलमा पनि हो क्या। यो चाहिँ प्लान इन्टरनेसनलले गराइदिएको होइन, सहयोग गरेको। अनि केटाहरू चट्ट केटाहरूको भित्र हेर्नुपर्छ, केटाहरूभित्र धारा थियो, धारा पनि भाँचिहाले, बाल्टी राखेको बाल्टी पनि फुटाइहाल्छन्, जे पनि बिगार्छ मात्रै के। जुनसुकै स्कुलमा पनि केटा त्यस्तै हुन् क्या। अब केटीहरूको चाहिँ केही भए हुन्न जुनसुकै स्कुलमा नि। हाम्रो स्कुलमा त मैले लगभग आज पढ्न लागेको, मैले चाहिँ अब लगभग धेरै स्कुल चेन्ज गरेँ नि त। सबै स्कुलमा अब केटाहरूले नै बिगारे हुन्छ नि काम, सबै केटाहरू होइन, अब सबै अब केटाहरू चाहिँ भन्न खोजेन, कोही कोही चाहिँ केटाहरू के सबै उस्तै हुन्न नि त, एउटाले गर्दा धेरैको नाम जान्छ नि त। कोही कोही केटाहरूले गर्छ नि त्यस्तै, कोही कोही केटाहरूले काम बिगारेर अनि अरूको चाहिँ नाम जान्छ होइन। ऊ त्यहाँनिर छ हाम्रो स्कुल, अनि हाम्रो चाहिँ एनएमए छ बारी। त्यही हो, हामी चाहिँ लगभग खतरा हो भन्नुपर्छ लगभग, किन भनेपछि अब अरू कसैले मकै केही गरेको छैन जस्ताको उस्तो छ, तर हामीले सुरु गरिहाल्यौँ के हाम्रो यो, किन भनेपछि हामी अलि लेजेन्ड हो नि त, जे गर्छौँ अलिक छिटै गर्छौँ। यहाँ चाहिँ मम्मीले डोका बोक्दै हिँड्नुहुन्छ, अनि टलाएर बस्नु पऱ्यो। अनि त्यसपछि फेरि मकै यस्तो गरेर घर तिर्नु पऱ्यो, घर लिनु पऱ्यो। लगभग एउटा आज चाहिँ एकै रकममा सकिएला, एकै राउन्डमा सकिन्छ कि जस्तो लागिरहेको छ। हेरौँ अब नसकिएपछि फेरि फेरि गर्नु पर्ला। अनि हाम्रो र बहिनीको चाहिँ सँगै छ क्या, बहिनीको र हाम्रो गरेर ठ्याक्कै 3 गडा जति छन्। अनि त्यही टक्क 3 गडा चुहाउने हो, लगाएर जाने हो। अनि यो चाहिँ सुकिसकेपछि चाहिँ उ गर्नु पर्ला। रमाइलो छ लगभग। आज चाहिँ मौसम बबाल छ कि, बिहानदेखि यस्तो गर्मी भएको छ, गर्मी छ आजकल। हिजो चाहिँ फेरि रातभरि पानी परिआयो, आज चाहिँ गर्मी छ।
त्यही हो। अब चाहिँ हामीहरू मकै
भाँच्न स्टार्ट।
के भन्छन् त्यो मकै चुहाउनमा अब स्टार्ट गर्दैछु। म चाहिँ बारीमा झरिसकेँ, छिटो आइजाऊ छिटो, कम फास्ट।
उता आओ।
मलाई चाहिँ फेरि चट्ट बेला बेला इङ्ग्लिस बोल्ने मन लाग्छ तर बोल्न आउन्न, त्यही भएर चाहिँ अलि अर्कै लाग्छ क्या।
मैले घोगा चलाउनु बाटो आइज।
इङ्ग्लिस चाहिँ बोल्न मन लाग्छ नलाग्ने होइन नि, बोल्ने मन लाग्छ तर बोल्न आउन्न क्या।
मोटो
मकै चुहाउनु टिप्न आएको होइन, म खान आएको।
अँ। खान्छ बेसी।
मम्मी काँक्रा हामीले लगाएको थिएनौँ,
नाइ। काँक्रा लाग्छ उतिले। घोगा त भाँचिन्छ है।
ए लगाउनु पऱ्यो नि त, मैले स्कुलबाट आएर खान सजिलो हुन्थ्यो मलाई। त्यही हो, मैले चाहिँ यो खाएको क्या मिठो हुन्छ, यस्तो साह्रो साह्रो मिठो हुन्न, ऊ यहाँ
खान्छ बेसी।
यस्तो यस्तो भए मिठो हुन्छ क्या। मम्मीहरूले चाहिँ सुरु गरिहाल्नु भयो, यति हो अब म सुरु गर्छु।
हो के दाजु?
घाँस त ठुलो भएर रहेछ त,
के गर्नु त?
म त भलिबल बेलेर चिवर जम्प दिएर टिप्छु क्या। 3 2 1 go. Successful. म चाहिँ यो सिजनमा चाहिँ कसैले अहिले चाहिँ मकै नै गइरहेनन्, अनि हाम्रै घरबाट सुरु गरिरहेको छौँ। अब इन्ड कसकोबाट हुन्छ भन्ने हो, स्टार्ट हामीबाट, इन्ड पनि हामीबाटै हुन्छ होला जस्तो लागिरह।
भाग ए ए भाग।
अब हेरौँ के हुन्छ। सानो सानो तै पनि सुक्यो कि सबै सबै सुक्यो नि।
दिए क्या लाग्यो?
अब चाहिँ क्यामेरा अफ गरेर चाहिँ मकै लौ जा। कस्तो हो कि तिनवटा एकै ठाउँमा, एउटा दुईवटा तिनवटा। अब सानो भयो नि, सानो भयो नि टिप्नु त पऱ्यो त, अब टिप्ने बेला भइसक्यो। यत्रो माथि सबैले कस्तो टिप्ने, हात यतिमा पुग्छ, यत्रो कस्तो टिप्ने अब। ए मकै लास्टै ठुलो अग्ला अग्ला खान् कि, यत्रो अग्ला अग्ला यहाँ छ, कस्तो टिप्ने, कस्तो गाह्रो हुन्छ कि।
पढ है खय।
यो चाहिँ यस्तो तानेर टिप्नुपर्छ। ला त चुवा। मैले त अब यो चुवा यस्तो तानिदिने काम मात्रै गर्नुपर्छ क्या हो, होइन? तानिदियो बस सकियो।
के गर्नु?
त्यही हजुरहरूले चाहिँ अब म मकै सब चुहाएर भारी पुर्याइसकेपछि भेट्छु। Bye bye, tata. यता चाहिँ हाम्रा दुईवटा भरियार आइसक्यान्। यी भरियारलाई चाहिँ मकै चुहाऊ, तिमीहरू हामीसँग मकै चुहाउन सहयोग गराएर मान्दैन, हामीहरू भारी मात्रै बोक्छौँ भन्छन्। भारी मात्रै बोक्ने भने भरिया त हो। भरियार आइसक्यान्। त्यो मेरो चाहिँ यही छ। अनि त्यही हो, म त अहिले अक्कै हरिकन मकै घरतिर लिन आँटिया छौँ। अब घर मकै लिइसकेपछि अब चुहाउनु पर्ला। अझ आजको दिन यस्तै भयो, यस्तै छ, रमाइलो छ। अनि म कन मम्मीले यो गरी यति जाइसक्नुभयो, यता यो पनि पुरा हुन बाँकी नै छ। अब चाहिँ म चाहिँ अहिले अगाडि जानुपर्छ, मेरो घरमा चाहिँ अलिक काम छ। अनि त्यही हुनाले म चाहिँ अब घरतिर सुस्त जानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ एउटा भरिया तल झरिसकेको छ, तैपनि हामीले मकै यो सब हरिकन अम्काएनौँ, यहाँका मकै सब चुहाइकन अम्काएनौँ, तैपनि के हो त यही अक्कै आयो, तैपनि के हो त यही अक्कै आयो, यो अक्कै आयो। इ ओहो क्या तँ के खाँदै बाबु?
सिमी।
सिमीको नक्का भाषामा के भन्दा बाबु?
फैटा।
खोइटा सिमी भन्दा तर तँ त राम्रै सिकाएर रहेछ तैँले। कहिले सिकाएको थियो?
अर्ग्यानिक भाषा।
तँ कहिले सिकाएको थियो?
हजुरले सिकाउनु भएको छ त।
ओए तँ कहिले सिकायो भन्दै?
अस्ति।
यो अक्कै अरे भन्नु मेरो लाज आउँदो, यो म मान्दैन भने जस्तो, यो अक्कै अरे मेरो लाज आउँदो, एउटै बसी लाज आउँदो। यो हामीले यो बारी त अम्कायौँ, अब मुल्ला दुई बारी छन् होइन, अब चट्ट लगाएर जानुपर्ने हुन्छ। तर किन झरिस बाबु त जानु पऱ्यो माथितिर। अब
के भन्नु छ त?
यो अक्कै अरे उदास, ए यो आतो जाख्यो।
उकुको खाने।
अनि यो चाहिँ यो छ नि डाँसहरू कतिजना खानुभयो, यसको चाहिँ उखु हुन्छ क्या। अहिले चट्ट लगाएर
हुँदै एक लपाक्छ त, काहीँ घोगा पनि उक्कुजो त, घोगा पनि उक्कुजो त।
त्यो त चाहियो यार। फेरि भाउ खाइसक्यो नि, भाउ खाइस्
भाउ खाएँ मैले, भाउ कुलुक्क खाएँ।
के अरे अरे उसै नै हुँदा न त कुडा अद्दो।
हेर्नुहोस् यो उखु खाने अरे,
खै खाएर देखा त खै, यो खुन्छ अरे के
ठुलो हाल्नु जा त।
महल पट्टको छ कि के
खाएकै नै
के अक्कै अरे छोल्दो छ त। ओए ल ओए
हुँदै यो के अर्कै छ यो, अर्कै हो।
कस्तो छ अरे? अक्कै अक्कै चपाउँदो यो। त्यही हो। अब चाहिँ हामीहरू चट्ट लाएर घरतिर चलिदिनु पर्ने हुन्छ।
यो भदौका बादर हो नि।
अब दुईवटा बारी छ, दुईवटा बारी पनि हामीहरू एकैछिनमा सकिहाल्छौँ होला होइन।
हेर्नुहोस् त गाई कस्तो ब्याटल हान्ने।
यसले फेरि जे कुरा बिल्ला हान्छ कि, यसो मलाई पनि थाहा भएको छ कतिखेर कसरी बिल्ला हान्छु भनेर मलाई पनि थाहा। यसो बेला बेला मैले पनि बिल्ला हानिदिन्छु होइन, बिल्ला यसको बेला म लाज अदिन्छु।
अस्ति क्लासमा
को खोइ काट्दै यो गुलियो छ अरे के, खोइ काट त, काट काट काट। अँ त्यो उबर चट्ट यस्तो एन्डिङमा काट त। मलाई त खानै दिने होइन हौ, अगाडि आफू टेस्ट गर्ने।
अहिले चाहिँ कस्तो दान हुँदै यो के अरे
खै खै अब आशिल खरखर गरेर चट्ट खानुपर्ने हुन्छ। त्यही पनि यो चाहिँ लाइक सेम टु सेम उखु जस्तै हुँदो छ, उखु
मम्मी
काटी च्या र
जस्तै हुँदो छ। अनि हामीहरूले खानुपर्ने हुन्छ।
तँ खानु
अब चाहिने कस्तो गुलियो चाहिँ कस्तो नाटक मात्रै पार्छ यसले, यस काम मैले नाटक पार्ने मात्रै हो।
सबसे अलग
अब दुईवटा डोका पुगिसक्यो, दुईवटा डोका टक्क दामी तरिकाले भरेर चाहिँ घरतिर चलिदिनु पर्ने हुन्छ। अब त्यही हो, यो चाहिँ एकदम कम्फर्टेबल हुन्छ कि यस्तो गऱ्यो भने माथिबाट केही पर्दैन, यस्तो गऱ्यो भने यहाँभित्र केही छिर्दैन कि।
हुँदै यो महल छ,
यो माथि गएर के गर्ने, तलको यो लगाएर यस्तो मच्छरले खाएर त मलाई यहाँ लामा लामा खुट्टा भएका लामो खुट्टाले खाएर।
भाइरल जब लाग्छ गाइस।
तेरो चप्पल मसँग पनि छ बाबु, नलगा अब। काम गर्दा यस्तो काम गर्दाखेरि नि यस्तो चप्पल लगाउनु पऱ्यो। तेरो गुलियो छ।
काम बिगारेपछि अहिले सुधार्नु त पर्छ नि होइन।
टाढो के
हेर्नुहोस् न, अब यो चाहिँ अघि सिमी चल्ने मान्छे अरे, अझ पनि सिमी खाइरहेछ। अगाडि जान्ने पल्टेर ए घोगा पुग्दिनु भएको छ।
त्यहाँ भुइँमा नगर क्यामेरा यार, सिधा गर न। भलक गराउन आउन, अझ भलक गराउँछु अरे।
गराउन आउन्न, म गराउँछु। त्यहाँनिर सिमी चोरी ल्याउँदा सिमी चोरिरहेछ, खाइरहेको छैन नि यहाँ बादलको जसरी। मुख हेर न मुख, पुरा यहाँ हिप्पो पारा अरे।
बालु।
क्यान्ने यस्तै छ काम, नबिगाड्ने हो, अनि बिगाडेपछि यस्तै हो।
नगर के अहिले भनिरहेको छु हेर अहिले।
एउटा यस्तो विशेषता छ कि यो भलक गराएपछि दाजु मलाई कुट्नु हुँदैन कि। अब यस्तो मिलाएर अब म पनि गएँ होइन,
Finish finally guys.
धौधौरी फिनिस्ड अरे।
आफूले आफ्नो खान्छ देखा न।
नाइ मेरो खाप्चो धेरै राम्रो छ अरे। चट्ट मिलाएर अघि राम्ररी के गरेको थियो, अहिले हेर्नु न जबरजस्ती गर्नुभएको छ क्या मलाई मेरो फेस देखाउने अरे।
तेरो हरेक भिडियो देखिया त भएको
के गर्ने, माथिदेखि बाहिर लागेछ।
बाहिर लाग्या, बाहिर लाग्या।
यो चाहिँ कोलो हो, हाम्रो घर तल कोलो।
कोला अरे, कोला कोला अरे, यो कोला झार्छ नि क्या मैले।
यो स्याली, यो ना यो स्याली भनेपछि वरिपरिलाई हेरेपछि हल्का सिमी चोरी खाइदिया भन्दैन के।
यो चाहिँ यो रोड तल्युडो हो, यो कोला भनिन्छ यसलाई। यो ठाउँ हेर्नुहोस् यस्तो छ,
नउठाए यसले अब
तर यो रोड छ को, यो रोड चाहिँ पर बिडखा लाउडा हो।
आफू देखायो कति उता देखाए बिडखाला रोडमा। हाम्रो स्कुल ओडर बिडखालो छ है, तपाईँलाई थाहा रहेछ त।
अब चाहिँ अन्त फेरि है मजा आउँछ।
3 2 1 go, 3 2 1 start. हो गया।
अहिले त के
म चाहिँ बाटोमा पुगिसकेँ, जो हिँड्दैछु। ओ लाउरेहरू आउँदै गर है, ओ लाउरेहरू आउँदै गर, म रोकिँदै गर्छु। यस्तै गाउँहरूतिर काम गर्नुपर्छ। स्कुलबाट आएर पढ्न त परकै कुरा हो। स्कुलबाट आयो, काम भयो काम गऱ्यो, काम नभए धेरै जसो काम हुन्छ, काम नभए भने फेरि खेल्ने मन लागिहाल्छ। त यो लगभग मकै हिजो रातभरि पानी परेर अहिले मकै झन् गरुङ्गो भएको छन् कि। हाम्रो चाहिँ नजिक त नजिक छ, तर वाइल्डै गरौँ उकालो छ कि, यस्तो ठाडो नै छ, हिँड्नै सकिन्न। हजुरहरूलाई चाहिँ देखाउने छु। अहिले चाहिँ म यस्तो यो रुखमा आइसकेँ मन्दिरमा, मन्दिर नजिक। हामी हिँड्ने बाटो चाहिँ यस्तो ठाडो छ कि म त हिँड्नै गाह्रो यार, यत्रोदेखि माथि उकालै उकालो लग्नुपर्छ, लास्ट नै गाह्रो हुन्छ। त्यही म चाहिँ मन्दिरमा पुगिसकेँ। वाइड गर्मी भयो कि जोस् यहाँ त कसैको नि मकै चुहाए उ गरेर राखेनन् नि, चुहाएनन् नि त, घरतिर लगाएनन्। हाम्रो त लगेको देखेर ओहो कति छिटो कति छिटो भनेर सब आत्तिएका के, कसैले लगाएको थिएनन्। त्यो लास्टै नै गर्मी भएको छ। अनि म चाहिँ हिँड्दा हिँड्दै एउटा हाम्रो दिदीलाई भेटाएर चाहिँ दिदीले काँक्रा दिनुभयो। काँक्रा पनि यस्तो खाले छ, चट्ट लगाएर कस्तो छ होइन बबाल। अब खानुपर्ने हुन्छ, मिठो छ। यो अहिले चाहिँ सनसेट भइसक्यो, यहाँनिर मात्र बाँकी छ सनसेट हुन। हजुरहरूलाई कतिलाई थाहा छ होइन, हाम्रो नारायण गाउँपालिकाको चाहिँ एयरपोर्ट हो यहीँ हो क्या। यसो क्लियर देखिनँ तैपनि त्यही होइन, ऊ यहाँनिर छ। यो रुखहरू अलिक तलतिर छ। त्यही हो, यो पनि ठ्याक्कै समात्नको लागि कम्फर्टेबल छ कि।